रणसुर गुरुङज्यू, यहाँलाई हाम्रो डाफे टेलिभिजनमा हार्दिक स्वागत छ।
धन्यवाद।
तपाईँ इन्डियन आर्मीको अनररी क्याप्टेन पनि हुनुहुन्छ। कहिले तपाईँ यो भर्ना हुनुभयो र कहिले रिटायर हुनुभयो, हामीलाई यसबारेमा बताइदिनुहुन्छ?
म भर्ना भएँ 2053 साल
मेको 3।
मई 3 गते भर्ना भएँ।
हजुर।
त्यहाँबाट गोरखपुरमा भर्ना भएँ। गोरखपुरमा म त भर्ती भएँ। भर्ती भएको बादमा 2 दिन त्यहाँ बसेर देहरादुन ट्रेनिङको लागि देहरादुन गएँ। देहरादुन गएर सिक्लिस क्याम्पमा एक हप्ता बसियो। त्यहाँबाट माथि ट्रेनिङ क्याम्पमा सरीमा गएँ।
तपाईँलाई यो भर्ना हुनको लागि कसले प्रोत्साहित गर्यो, कसरी तपाईँ प्रोत्साहित हुनुभयो?
मेरो घरमा पनि यस्तै बाबु अनपढ थियो, म पनि अनपढ भनौँ। के भन्छ, बाबुले जालसाल खेलेर गुजारा गर्थ्यो, माछा साछा मारेर गुजारा गर्थ्यो। त्यहाँबाट अलिकति केही दुःख जस्तो, आर्थिकको केही कमजोरी जस्तो महसुस भयो। आर्थिकको कमजोर हुँदाखेरि मैले भने अब फौजमा गएपछि अलिअलि केही कमाउन सकिन्छ कि भनेर म फौजतिर लागेको।
त्यो बाहेक अरू कुनै कारणले चाहिँ तपाईँ फौजमा जानुभएको होइन?
होइन हजुर, अरू त कोही कारण थिएन हजुर।
अनि फौजमा चाहिँ कसरी भर्ना हुनुभयो त? तपाईँ दैलेखको मानिस, अनि इन्डिया कसरी पुग्नुभयो, कहाँबाट भर्ना हुनुभयो?
म चाहिँ घरबाट आमा बाबुले आउँदैन, म 18 वर्ष उमेर थियो। आमा बाबुले नजा नजा भन्थ्यो। त्यो म भागेर सुर्खेतभन्दा अलि माथि रोतीखोला भन्ने गाउँ पर्छ, त्यहाँ आएर बसेँ। भेनाजुले गल्ला ल्याउँथ्यो, भारतको इन्डियन आर्मीको गल्ला लिएर ल्याउँथ्यो। उसित एक हप्ता त्यहाँ बसेर त्यहाँबाट भेनाजुसित गोरखपुर गएँ। गोरखपुर गएपछि त्यो दौड भाग देखाउँदाखेरि म के भन्छ सरकारले लियो। म त्यहाँ भर्ती भएँ। भर्ती भएको बादमा 2 दिन गोरखपुरमा बस्यौँ। गोरखपुरमा बसेको बादमा देहरादुन गयो। देहरादुनमा सिक्लिस क्याम्प भन्ने हुन्छ, जो पहिला भर्ती भएको हुन्छ, कोही बिमार सिमार हुन्छ के हुन्छ भनेर सिक्लिस क्याम्पमा राख्छ, एक हप्ता बिताउँछ। त्यहाँदेखि ट्रेनिङ कम्पनीमा लैजान्छ। त्यहाँबाट ट्रेनिङ कम्पनीमा गएर ट्रेनिङ गर्न सुरु गरेँ।
तपाईँलाई कुनै अप्ठ्यारो भएन भर्ना हुने क्रममा?
नै कोही खास अप्ठ्यारो भएन। त्यति बेला त पढाइ लेखाइ हेर्थेन के अरे हजुर, के भन्छ यत्रो लेखिदिएको थियो माथि क ख लेखेको थियो, क त चिन्थेँ, अरू चाहिँ चिन्थिनँ। त्यो क स हेऱ्यो, अरू चिज त अरू कोही तकलिफ त भएन हजुर।
अनि तपाईँ कति वर्ष त्यहाँ रहनुभयो आर्मीमा?
आर्मीमा 28 वर्ष रहेँ हजुर। 28 वर्षको दौरानमा 3 पालि अपरेसनमा परियो। चाइना अपरेसनमा उहाँको डेट 1960-61मा चाइना अपरेसनमा परियो। अनि त्यति बेला पन्जाबमा थिएँ म। त्यहाँबाट फेरि आएर 53मा आए, त्यो सरी त्यो 65 सालमा फेरि पाकिस्तानसित परियो कश्मीरमा। त्यहाँबाट फेरि 71 सालमा बङ्गलादेशसम्म परियो हजुर। के भन्छ तिनवटा अपरेसनमा परेर बचेर आइयो भने म 28 वर्ष नोकरी गरेर हनिर क्याप्टन भएर आएँ हजुर।
तपाईँ 3वटा अपरेसनमा जानुभयो, तपाईँ कुन पल्टनबाट त्यहाँ नेतृत्व गर्नुभएको थियो या सहभागी हुनुभएको?
म 8 जिआरमा थिएँ। 8 जिआरको 4 8 चौथा पल्टनमा थिएँ हजुर। 8 जिआर 8
8 GR को कुन पल्टनमा? 8-1 कि 8-2, 8-3?
4 8मा हजुर, 4 4/8
ए 4 GR 8मा।
हजुर, 4
हजुर
ग्रुप 8 GR पल्टन 4 हजुर।
हजुर।
त्यसमा 28 वर्ष नोकरी गरेर म उस के भन्छ मैले धेरै यो अनपढ कामहरू, प्र्याक्टिकल कामहरू मैले धेरै गरेँ हजुर। मैले वेपन कोर्स 5 वर्ष नोकरी भएको थियो, उसमा गएँ, वेपन कोर्समा गएँ। त्यहाँदेखि 3 महिना उहाँ बिताएँ। त्यहाँबाट फेरि 3 महिनाको बादमा फेरि स्नाइपर कोर्समा गएँ। 3 महिनाको बादमा फेरि देहरादुन आइएमएमा ड्रिल कोर्समा गएँ।
त्यहाँबाट पछि हलदार भइसकेको एउटा स्टार लगाइसकेपछि कमान्डोको कोर्स गरेँ। कोर्स मैले चार कोर्स इन्डियन आर्मीको चार कोर्स गरेको छु, तर अनपढ। जो जहाँ जान्छु अर्काले ऊ भेटाइदिने, त्यो 88 सेट भन्छ, त्यो सेट लाटो मान्छे, तर त्यो जाने थिएँ मैले कताबाट सिकेँ। त्यो के भन्छ सेटमा त म पर्फेक्ट थिएँ। जो जहाँ जान्छु बस मलाई त सेटै बोकाइदिने, अनपढ के अरे सेट बोक्यो हिँड्यो बस, साहबहरू आउँछ बस उयो सेटमा बात गर्छ। मैले फेरि लो फलानाले बोलाएको छ सर भन्यो, आयो फेरि साहबहरू बात गर्थ्यो, फेरि मलाई ह्यान्डसेट दिन्थ्यो, बोकेर हिँड्थ्यो। त्यसरी दिन बिताइयो।
अनि तपाईँले हामीलाई एउटा कुरा सुनाइदिनुहोस् न, अपरेसनमा तपाईँले कस्तो कुराहरूको अनुभव गर्नुभयो या तपाईँले कस्तो भूमिका निभाउनु भएको थियो?
अपरेसन भन्नाले हजुर अब जस्तो पन्जाबकै कुरा गरौँ, पन्जाबमा एउटा नाला थियो ठुलो, के भन्छ गाडी तर्न नसक्ने, कोही ट्याङ स्याङ आयो भने अपटेल गराएको, पारिपट्टि पाकिस्तान वारिपट्टि हामी थियौँ। के भन्छ पोस्टमा बस्ने, साम पऱ्यो भने आकाशको तारा जस्तो के भन्छ गोली आउने हजुर। यहाँको झोलाको झोलामा पनि लाग्ने कहिले त स्वाट आयो घोप्टो पऱ्यो, टेजमा बस्ने के अरे गोली आयो घोप्टो पऱ्यो, गोली अलि त्यो यत्तिकै बम उतातिर अगाडि पछाडि बम फाटेछ, के भन्छ गोली अगाडिबाट आएछ पछाडिबाट आएछ, झोला पनि च्यातेर लैजाने हजुर। त्यस्तो गरेर पन्जाबमा दिन बिताइयो हजुर। अब आज 71 सालमा आएर 71 सालमा रिजर्भ बटालियनमा पऱ्यो। बस आज अहिले भर्खर यहाँ ल ल ल यहाँ फलाना दैलेख जा भन्यो, त्यहाँबाट फेरि उहाँ झोला राख्नु पाउँदैन, होइन होइन पोखरा जा भन्यो, हिँड्यो हिँड्दै, तर गाडी पाउँथ्यो हजुर है। गाडी नहुने ठाउँमा, गाडी नजाने ठाउँमा पैदल, गाडी हुने ठाउँमा गाडीमा। त्यहाँ फेरि उहाँ पोखरा पुग्यो, झोला फालेकै छैन, ल ल ल ल काठमाडौँ जा, बस रातभरि हिँडेको हिँडै हिँडेको हिँडै। त्यसलाई रिजर्भ भन्छ, जहाँ जरुरी पर्छ उहाँ बोलाउने। त्यसरी र 71को लडाइँमा त्यसरी गुजारियो हजुर। तर
तपाईँसँगैका सहयोद्धाहरू साथीहरू त्यो दुर्घटनामा या त्यो अपरेसनमा मारिए कि मारिएनन्?
हाम्रो पल्टनको जम्मा एउटा पऱ्यो, तिनवटा अपरेसन हुँदाखेरि एउटा मात्रै पऱ्यो हजुर। एउटा नागाल्यान्ड, ए दुईवटा, एउटा नागाल्यान्डमा पऱ्यो, एउटा त्यहाँ पऱ्यो। रुखमा त्यसरी गइरहेको थियौँ, कलम गइरहेको थियौँ, रुखमा स्नाइपर भन्ने एक गोली एक दुश्मन भन्छ अरे, एक गोली हानेपछि फरक नपर्ने रुखमा रहेछ स्नाइपर। के भन्छ अगाडि अगाडि स्क्वाटिङमा चाहिँ स्क्वाटिङ गएको थियो बिचरा, दुर्गे हो नाम पनि, कालो थियो मान्छे पनि, यहाँ त्यहाँ त हानिन्छ र बन्दुकले हान्यो, यहाँनिर च्यात्तै टाउको फुट्यो। अरू उसमा केही भएन, हाम्रो पल्टनको कोही नोक्सान भएन। 590को त 1200 मान्छेमा 9जना आएको थियो जम्मा त्यति पालि। त्यस 1200मा 9जना मान्छे मात्रै फर्किएको थियो।
1200मा 9जना।
अफिसर सब सिओ अजिटन सब खतम खतम।
अनि तपाईँ भर्ना भएर जानुभयो, अनि भर्ना भएर गएपछि कति वर्षसम्म घर आउनु पाउनु भएन?
3 वर्ष 6 महिना ट्वाक्कै दिनले पुगेपछि 3 वर्ष 6 महिनामा आएको थियो।
तपाईँ बिहा गरिसकेपछि भर्ना हुनुभएको कि नहुँदै भर्ना हुनुभयो?
बिहा गरिसकेको थिएँ, बिहा गरिसकेको भन्दा त बिहा गरेर 2 साल बुढियासित खेलेर गएको
ए भनेपछि तपाईँ 16 वर्षमै बिहा गर्नुभएको।
हजुर। 16 वर्षमा बिहा गरेको हजुर।
अनि तपाईँ,
मैले बिहा गरेर आउँदा होइन, आमा बाउले बिहा गरिदिएको हजुर।
त्यो मैले बुझेँ, तर तपाईँले श्रीमतीलाई छोडेर त्यत्रो समय बस्दाखेरि याद आएन उहाँको?
याद त बहुत आउँथ्यो नि हजुर, आएर के गर्ने हजुर।
अनि तपाईँ के गर्नुहुन्थ्यो त याद आउँदाखेरि? चिठी पठाउनुहुन्थ्यो कि अरू केही माध्यम थियो?
चिठी अरू केही माध्यम थिएन हजुर, मलाई चिठी पठाउँथ्यो। चिठी चाहिँ 6 महिनाबाट पुग्थ्यो हजुर। आज लेखेको चिठी 6 महिनामा, कहिले त छुट्टी आउने बेला, अलि पछि फेरि जस्तो 28 वर्षमा कति वर्ष नोकरी गर्दाखेरि कति वर्ष कति पालि छुट्टी आइयो, कहिले त पठाएको चिठी के भन्छ उसमा नपढेर थाना घुसाएर पनि भेटाइयो हजुर। पढ्ने मान्छे थिएन त्यति बेला, गाउँघरमा पढ्ने मान्छे नै थिएन। थाना कोहीले दियो, हुलाकीले चिठी लगेर दियो, अब भोलि पढौँ ल भनेर थाना घुसाऱ्यो, जाँदाखेरि पनि पाइयो हजुर।
अनि तपाईँ पहिलो पटक 3 वर्ष 6 महिनामा जब छुट्टीमा आउनुभयो त्यति बेला परिवार आफ्नो श्रीमती भेट्दा कस्तो महसुस भयो तपाईँलाई?
त्यसरी त्यति बेला म लगभग 4 बजे घर पुगेँ। एउटा लोहरे भन्ने खोला छ हजुर, त्यो खोल खोलै जाँदाखेरि अझै एउटा भरिया लगेको थिएँ। त्यति बेला 3 साल 6 महिना 963 रुपियाँ, अझै याद छ मलाई। 963 रुपियाँ भयो 57 सालमा 963 रुपियाँ पाएको थिएँ। त्यो 400 रुपियाँ घर पुऱ्याएको थिएँ। त्यो बाटोमा जाँदा एउटा मान्छे 20 रुपियाँमा लगेको, 20 रुपियाँ भारू है, 20 रुपियाँ भारूमा नेपालगञ्जबाट 19 दिनमा पुग्थेँ घर दैलेखमा। 20 रुपियाँमा एउटा भरिया लगेको हजुर। अब 20 रुपियाँ मान्नु त अहिले एउटा कपको चिया पनि आउँदैन होइन।
त्यति बेलाको 20 रुपियाँ त अहिले पनि 20 रुपियाँ 50 रुपियाँ।
यता हेरेर बोलिदिनु होला। हजुर हजुर सुन्नु।
त्यहाँबाट के भन्छ बाटोमा भरिया चाहिँ त्यो लोरे खोला भन्ने तर्नु पर्थ्यो। तर्दा त चिप्लिएर बाक्सा साक्सा बुढाइदियो, लुद्रुकै बुढाइदियो बाक्सा, बाक्साभित्र पानी पानी भइगयो। अब निकाल्दा धुरुरु गर्दै घर पुग्यो, 4 बजीतिर पुग्यो नि। बुढिया पानी लिन गएको रहेछ, घरै थियो। आउँछ भने थाहा पायो होला, माइत भयो भने घर आयो। त्यो छोरी मान्छेको त चलाक हुन्छ, हामी चलाक हुन्छ। अब बुढा आउँछ भन्दा घर आएर बसिरहेछ। त्यहाँ म घर पुग्यो, पुछारमा छ घर फेरि मेरो। हजुरले त थाहा नै थाहा देखेको छैन हजुर।
अनि कस्तो भेट महसुस भयो त श्रीमतीलाई भेट्दा?
के महसुस हुने हजुर, के भन्छ अब रहेछ घरै रहेछ, के भन्छ बसेकै रहेछ भन्ने महसुस भयो। अरू त
अनि कति छुट्टीमा आउनुभएको थियो, कति दिनको?
7 महिनाको त्यति बेला 6 महिना हुन्थ्यो, बाटोको 12 दिन दिन्थ्यो, ट्रेनको 6 दिन दिन्थ्यो, के के गर्दाखेरि 7 महिना टक्कै 7 महिना छुट्टी हुन्थ्यो।
7 महिनाको छुट्टीमा। तपाईँ जागिरको अवधिमा कुन कुन ठाउँमा कुन कुन पल्टनमा काम गर्नुभयो?
पल्टनमा त अफिसर खेलाउने म हो हजुर। हैदराबादमा सिकन्दर, हैदराबादमा बुढिया अहिले छैन, साथमा छैन, बिति गयो भन्नाले मेरो 3टा घरबार भयो। 3टा घरबारमा कान्छी मात्रै छ अहिले, उहाँलाई थाहा छ। कान्छी छ, दुईवटा जेठी पनि मऱ्यो, माइली पनि मऱ्यो। उसले 20 वर्ष बितायो। के थियो भने छोराछोरी भएन उताबाट, अलि कमजोरी जस्तो थियो कि बिमार, फेरि मान्छे एकदम सिधा, के भन्छ छोड्नु पनि मन नलाग्ने त्यस्तो खाले थियो। 20 वर्ष उसले 2 महिना घर बस्यो भने 4 महिना मैले फौजमा राख्थेँ। अफिसरहरूले जानै दिन्थिनँ, यसको बच्चा छैन, फिल्डमा गयो भने फिल्ड सेन्टरमा राख्छ, जहाँनिर आफ्नो सेन्टर छ त्यहाँ लगेर राख्थ्यो हजुर। अरूलाई घर पठाउँथ्यो, मेरो बुढियालाई सेन्टर जग्गा दिन्थ्यो। यो यसको श्रीमती उहाँ सेन्टरमा राख्ने भन्थ्यो, टाइम टाइम त्यो केही रुसो दिन पठाउँथ्यो, तर छोराछोरी भएन। आएर 1991मा यहाँ 81 महिना 1951मा यहाँको हजुर नेपाली 1951मा के भन्छ लखनऊमा बिति गयो। 51मा
2051।
2051मा बिमार भएर लखनऊ नै लखनऊ बित्यो।
2000।
त्यहाँ डेड बडी त्यहीँ ल्याएँ। त्यति बेला 3200मा उहाँबाट आज 3200मा आउँछ, 32 लाख 32,000 भन्नु मान्ने आउँदैन। 3200मा मैले यहाँ ल्याएर यहीँ संस्कार गरेँ। त्यहाँबाट 2 महिना 3 महिना बादमा अर्को बिहा गरेँ। 10 वर्ष बस्यो, त्यो पनि गइगयो माइली चाहिँ, त्यो उनीहरूलाई थाहा छ, ऊ पनि गइगयो। एउटा छोरी भयो, छोरी अहिले ब्याचलर पास गरेर बसिरहेको छ, पहिलो पनि गएको छैन, 22 वर्ष भयो। त्यो यहीँ छ, त्यो पनि गइगयो। त्यहाँबाट फेरि 3 महिनापछि फेरि अर्को ल्यायो, अहिले बल्ल छ, उसको बल्ल 37 वर्ष भएको छ उमेर, मेरो 83 वर्ष, उसको मेरो बुढियाको उमेर 37 वर्ष छ हजुर। बर बच्चा जस्तो छ। त्यो सँगै हिँड्यो भने बाजे हो भन्छ, बाबु हो भन्छ, के भन्छ ऊ लाल मान्दैन, मेरो श्रीमान हो भनिदिन्छ। हो हजुरलाई थाहा छ नि
तपाईँको जीवनमा धेरै उतार चढावहरू आएका रहेछन्। तपाईँको यस्तो सम्झिने खालका केही घटनाहरू छन् त्यस्तो?
घटनाहरू भन्नलाई त
दुःखका क्षणहरू, सुखका क्षणहरू त्यस्तो भयो।
अहिले मलाई के भन्छ 3-2 बजे उठेर पिसाब गर्न आउँछु, गए बादमा निद्रा लाग्दैन। किन निद्रा लाग्दैन भने अब बुढियाको पेन्सन बनेको छैन। मैले अहिले 83,000 मैले पेन्सन लिन्छु। के भन्छ, बुढियाको पेन्सन बनेको छैन। किन बनेको छैन भनेपछि अब मैले 15 वर्ष थपेर नागरिकता बनाइदिएँ, मैसित आएर नागरिकता बन्यो, थपेर 15 वर्ष थपेर बन्दा नि उसको अहिले नागरिकता 54 वर्ष छ, फिल्डमा 37 वर्ष छ, 37 वर्ष छ, नागरिकतामा 54 वर्ष पुगेको छ। त्यति गर्दा नि अझै 26-27 वर्ष फरक पऱ्यो। फौजको इन्डियन आर्मीमा के थियो त भनेपछि 20 वर्ष बुढियाको भन्दा मेरो उमेर 20 वर्ष ओभर छ भने पेन्सन दिन्थेन, त्यो थियो। त्यहाँबाट मैले अनुसन्धान यो त खारिज भयो गऱ्यो भन्ने सुने, त्यहाँबाट अनुसन्धान बनाएँ, त्यही पनि 15 वर्ष थपेर बनाएको, त्यही पनि अझै 27-28 वर्ष फरक पऱ्यो। तर अहिले के भनेको छ भनेपछि अहिलेको अस्तिको मिटिङ भयो, त्यो मिटिङमा चाहिँ त्यो खारिज भयो। अब 80 वर्षको बड्डाले 20 वर्षको केटी ल्याए पनि पेन्सनमा फरक पर्दैन, आउनु भनेको छ, अब जानु छ। फेरि के के झन्झट मागेको छ, बन्ने भएको छ, बन्ने भएको छ।
ए बन्ने भयो, बन्ने भयो। ए।
तर उसको पहिलाको बुढाको मृत्यु दर्ता गरे, त्यहाँबाट छोरी पहिलो जाने बेला भएको छ, माग्ने भइसक्यो, माग्ने अस्ति दिइसकेँ मैले, भन्दा छोरीको बिहा गरेको बिहा दर्ता गरे, त्यो दुइटा लिएर तुरुन्त आउनु, तपाईँ पेन्सन बन्छ भनेर भनेको छ।
तपाईँको यो त आफ्नो परिवारभित्रको कुरा भयो, विविध कारणले तपाईँले तेस्रो विवाह गर्नुभयो, त्यो बाहेक बाहिरतिर कतै केटीहरू यस्तो राख्नुभयो, गर्लफ्रेन्डहरू बनाउनु भयो कि नै?
हजुर हजुर। त्यति त कति नै हजुर भन्नाले मैले भने नि त अनपढ सिधा। अब फौजमा जाँदाखेरि अब हजुरलाई त के किन भन्ने र भन्नाले हजुर जस्तो पढाएर लेखाएको मान्छेहरू त सुट्ट सुट्ट उतातिर गएर कतातिर होटलतिर पसिहाल्ने, आफू त बस एक ठाउँमा बस्यो भने बस्या बसे कहिले आउला र जाम्ला भने, अरे हैदराबाद भन्नु भने कदम कदममा केटीहरू उसमा हिँड्ने भने माछा रुमालले ए आइज आइज जम्मा 10 रुपियाँ आइज आइज भन्ने यत्तिकै पाउने हजुर। आफू लाटो मान्छे के भुइँमा झरेर यता गयो भने त्यो चाहिँ हराउने, एउटालाई नसमातेर नहिँड्ने म। र
त्यति सोझो हुनुहुन्थ्यो
अरे अरे भन्नाले मैले भने नि त
तपाईँ, त्यति सोझो मान्छे कसरी 3वटा अपरेसनमा भाग लिएर सकुशल बाँच्नुभयो त?
म 3 वर्ष त मैले के भन्छ सिओ साहबको उ गरेको जिपमा हिँड्थ्यौँ, यस्तै स्ट्यान्ड गन यहाँ के भन्छ हालेछ, ऊबाट झ्यालबाट बाहिर टाउको नागाल्यान्डमा 2 पालि गएँ मैले, दुईटा नागाल्यान्डमा सरदार थियो फेरि ओङ्कार सिंह कलकट के भन्छ कमान्डर, भित्र टाउको गऱ्यो भने ए बाहिर भन्ने यस्तो ए कट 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 खाएर म जस्तो सिधा 12 वर्ष त मैले अवसर आयो भने, त्यो नयाँ अवसर आयो भने के भन्छ एक हप्ता ट्रेनिङ बनाउँछ गराउँछ पल्टनमा, मलाई दिन्थ्यो फलाना चाहिँ रन्सुरले गाइड गर्ने, रन्सुरले तालिम दिन्छ। अब अफसरलाई कसरी तालिम दिने हजुर भन्नाले मैले के गर्थेँ भनेर अफसर कमान्डर साहब सिओ साहब आयो भने ए उठ बस उठ्नुहोस् बस्नुहोस् भन्ने, नै त गफ लगायो यो पूर्जाहरू पढाउने के, यसको नाम यो, यसको नाम यो, यसको नाम यो भनेर के भन्छ पूर्जाहरू पढाइदिने, के भन्छ गरिदिने, टाइम पास गर्ने। अवसर आयो भने उठ्ने बस्ने गराउने, त्यस्तो अवसर आयो कि मेरो हातमा दिन्थ्यो।
तपाईँले कस्ता कस्ता हतियारहरू चलाउनु भयो, सिक्नुभयो त्यो बेला?
मैले भने नि त मैले त्यो गाडी म बेच्या भन्ने बेला गाडी सरर ल्याएर ग्राउन्डमा राखिदिन्थ्यो, साहब यही हो मौका सिक्नुहोस् न, हट मेरो काम होइन यो, एमटी पलाट्नु के को लागि छ। अब त्यो उसको तार चुट्यो, यो हट सिग्नल पलाट्नु के को लागि छ। म त्यस्तो मान्छे हो, सिधा काम भनेपछि जो आफूले काम गर्छ त्यो चाहिँ अवसर पछाडि फर्केर मेरो काम हेरेर पछाडि फर्केर हाँस्थ्यो, मेरो सामने हाँस्न नसकेर पछाडि फर्केर हाँस्थ्यो। म त्यति प्रफिट मान्छे हो, म त्यसै उता यस्तो अनपढ मान्छेले हनेरी क्याप्टन त कसले दिन्छ, त्यसै मेरो काम देखेर दिएको हजुर।
अनि तपाईँ रिटायर त आइसक्नुभयो, अहिले तपाईँको परिवारमा या आफन्त नातेदार कोही भर्ना गर्नुभयो या भर्ना छन्?
फेरि
त्यही त म भन्दैछु त, भन्नाले म अनपढ मान्छे, अरू भित्रै फाल्तु कामै नगर्ने। मैले यो काम गरौँ भने त्यो काम सफा गर्ने।
उहाँको नाति छ त अहिले आर्मीमा, नाति
ए तपाईँको नाति।
ए आर्मी नाति छ मेरो,
ए कुन पल्टनमा?
8 इयर 5 8मा नै 6 8मा छ,
ए 860।
8 6 इयरमा छ, 6 8।
ए कति भयो भर्ना भएको?
अहिले त 11 भइसक्यो, 11 वर्ष भयो।
11 वर्ष। ए भने
पहिल्यै भएको हुन त त्यसको आमालाई मैले बिहा गराइदिएको आएर म 1981 नोभेम्बर 30 गते उहाँको है 30
ए
उहाँले बिहा गराइदिनु भयो, भर्ती भइसक्यो केटा।
तारिकमा यसो हजुर बिहा गराएर पनि के भन्छ 2-3 क्लास यही स्कुलमा पढाएको त्यसलाई।
ए
अझै मसित त्यो ऊ छ, कागज छ
अहिले यो स्कुल पनि तपाईँले चलाइरहनु भएको
सब चिसोको उद्योग चक्रबहादुरजी।
हजुर। हामी चारजना छजना छौँ हजुर, उहाँ पनि सामेल हुन्छ छजना।
कसरी? ए 6जना।
यहाँ पनि बस्नुभयो, दुई व्यवस्थापन समितिको अध्यक्ष गर्नुभयो, 3 साल 4 साल जति गर्नुभयो।
ए ए
यहाँलाई पनि
तपाईँको बटालियनमा या तपाईँको दौतरी अरू साथीहरू पनि यो सैनिक क्षेत्रमा हुनुहुन्छ, बस्नुहुन्छ कि हुनुहुँदैन?
मैले भर्ती गराएर छोडाएको या म पेन्सन आएपछि भर्ती भएको मान्छेहरू दुईवटा तिनवटा केटाहरू यहाँ छ हजुर।
ए तर सँगसँगैको दौतरी छैन।
पेन्सन आएको नै छैन, सँगसँगै दमतिर त लगभग छँदै छैन हजुर।
तपाईँ अहिले कति वर्षको हुनुभयो अरे?
म 83 वर्ष 83 अब पुग्छ, अब यो असारमा पुग्छ।
83 वर्ष। अहिले पछिल्लो समय के गरेर बिताइरहनु भएको छ दिनहरू
दिन त के भन्छ उही घरमा बस्ने, तर मैले बसिरहँदैन हजुर। कि त आसी हुन्छ हातमा, कि त कुटी हुन्छ हातमा, बस एकैछिन आराम गऱ्यो भने के गर्नु कसो गरौँ लाग्छ, जुरुक उठ्यो बस, कि त खन्ने कि त काट्ने, बस उहाँलाई थाहा छ। म बसिरहनु पनि भाग्यमा लेखेको हुँदो रहेछ क्या हजुर। भन्नाले भाग्यमा आराम गर्नु लेखेकै छैन त कहाँबाट आराम गर्छ क्या, नै त मान्छेले गाली गर्छ त्यहाँ, यो बट्टालाई के पुगेको छैन बा, 83-82 हजार रुपियाँ तलब के भन्छ पेन्सन खान्छ। हेर्दै कहिले त 12 बजे चना ठटाइरहन्छु। यो अहिले म घर हुन्थ्यो तल चना हजुर
83 82 पर मन्थ हो त, पर मन्थ
पर मन्थ अहिले त ऊ पाउँछु कि मैले के भन्छ वृद्ध भत्ता पनि पाउँछु नि, 8,000 आइसी त वृद्ध भत्ता पाउँछु इन्डियाबाट हजुर।
इन्डियाबाट? ए
अहिले 2015 15बाट पाएको मैले भारतको।
50,000 आइसक्यो।
अरू तपाईँको जीवनमा बिर्सन नसकिने केही त्यस्ता क्षणहरू छन्?
ओहो भन्दा त मर्याएको मान्छे बचेको।
भन्नुहोस्, भन्नुहोस् न।
यी यहाँ पेसमेकर राखेको छु हजुर, यो 1,20,000को।
ए
यी यो यस्तो छ भन्नाले मेरो कहीँ मुटुकले कहाँ धड्कन
हजुर,
त्यो गङ्गालाल हृदय हस्पिटलमा दबाई भयो
हुन्छ, त्यो धड्कनले मेरो उसले धड्कनले काम गरिरहेको छ भने यो चुप्प बस्छ, यो व्यक्ति चुप्प बस्छ। धड्कनले काम गर्न छोड्यो भने यो चालु हुन्छ, यसले काम गर्छ। यो 8 वर्षको ग्यारेन्टी छ, 71मा हालेको, अझै 4 वर्ष छ। त्यहाँ फेरि बत्ती गर्ने बच्यो भने
71 भन्दा 3 वर्ष भयो त, 74।
3 वर्ष।
तर तपाईँ त अझै पनि स्वस्थ देखिनुहुन्छ नि।
खै त बिमार त मेरो त बहुत तगडा। यहाँ फेरि म बिमार टाउको दुख्यो भने बजारमा गयो भने मलाई डाक्टरले हेर्दैन, यो देखाउने बित्तिकै डराइहाल्छ, यो ऊ भयो केही फरक पऱ्यो भने खुस्रो गुत्ती जाति गइहाल्ने रहेछ हजुर। भन्नाले उत्तिकै अफर गरिदिन्छ, एकछिन बस्छ त्यो हल्का ऊ दबाई दिन्छ, कोही बखारा छ भने बखारा हट्ने, कोही दुखिया छ भने दुखियाको अलि कम हुने त्यो बनाइदिन्छ। भएन भने धेरै बिहान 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 चाहिँ एफर गरिसकेको हुन्छ काठमाडौँको लागि। काठमाडौँ गङ्गालाल अस्पतालमा गरेको यो त्यहीँ जानुपर्छ डाइरेक्ट गइहाल्छ।
अब बाँकी जीवन के गरेर बिताउने सोचिरहनु भएको छ?
अब चाहिँ के गर्ने र हजुर, अब केही गर्नु सकिन्न। अब त के मैले अघि नै भने 3-2:30 बजे पिसाब निकाल्छु, त्यहाँ निद्रा लाग्दैन। बुढियाको पेन्सन बनाइदिनु भयो बिचरा, अहिलेसम्म के भन्छ मलाई सेवा गर्यो, 10 वर्ष भइसक्यो, 10-12 वर्ष हुन्छ अब। 62मा बिहा गरेको, 62 वैशाखमा बिहा गरेको, लगभग 12 वर्ष हुन्छ अब। त्यो अब यतिसम्म त मलाई सेवा गर्यो भन्नाले अझै पेन्सन बनाएको छैन। पेन्सन बन्ने फेरि छोरीको बिहाको जन्म दर्ताले भन्छ, छोरीको बिहा भएको छैन, बल्ल माग्ने भयो, खुम्चिएर बसिरहेको छ, निद्रा लाग्दैन, अब के गर्ने हजुर।
त्यो बाहेक त अरू कुनै त्यस्तो छैन।
अरू त अरू केही अरू त त्यहाँ दुईवटा छोरा छ, एउटा छोरी छ, ब्याचलर पास गरेर बसेको छ छोरी, अहिले बजार आज आउँछ।
अहिले तपाईँहरू कतिजना हुनुहुन्छ परिवारमा?
परिवारमा 5जना, एउटा झट्किलो छोरा छोरी माइलीपट्टिबाट उहाँबाट आएको, आमासित आएको एउटा, त्यो चाहिँ अहिले 9मा पढ्दैछ, बजार पढ्छ।
हजुर,
एउटा छोरी छ, एउटा फेरि मेरो तर्फबाट कान्छी तर्फबाट एउटा छोरा छ, 12 यही स्कुलमा पढ्छ। अस्ति छेको इन्डियन दिएर बसेको।
तपाईँलाई धेरै धेरै धन्यवाद छ, आफ्नो कुराहरू सुनाइदिनु भयो हामीलाई, आफ्नो जीवनका कुराहरू। तपाईँको अरू केही अन्तमा भन्नु छ भने बताइदिनुहोस् न बाँकी कुरा।
धन्यवाद हजुर। अरू मेरो कोही खास छैन, त्यही त मैले भने मेरो म अनपढ मान्छे हो, मैले फाल्तु काम गर्न जानेन।
जवानीमा त रुमाल हल्लाएको कुरा यसो भनिदिनु न अन्त्यमा।
रुमाल त के भन्छ फौजमा त के भन्छ घरमा त हिल्लाइयो, पहाडमा त ए उसमा त भने नि त मैले भन्नाले पढाएको लेखेको मान्छेहरू कति टाढो हुँदो रहेछ, ऊ त दुलोमा जान्छ, पता नि के गरेर आउँछ, आफू चाहिँ यहीँ बस्या बसे बस धुममै बसिया कहिले आउला साथी भनेर चाहिँ कुरिरहेछ। अब पहाडमा चाहिँ सालघारी पारिपट्टि वारिपट्टि हाम्रो घर, पारिपट्टि डाँडा छ कि यत्रो।
अनि यो पनि भन्नुहोस् न, हजुर त यहाँबाट गाविसको अध्यक्षमा पनि लड्नुभयो, नेपाली काङ्ग्रेसबाट उम्मेदवार हुनुभयो। उहाँ हाल हजुरको चाहिँ अब यो अहिले सक्रिय सदस्य।
होइन होइन, त्यो त मेरो तर्फबाट होइन हजुर, त्यो चाहिँ साथीहरू यहाँ थियो 12-13 जना हजुर पहिला पहिला है, अहिले कोही पनि छैन, सब दङ्गाली। ए एउटा छ 20 नम्बर खरदार, ऊ दङ्गाली, के भन्छ तल झिल्के हाले, यता 16 नम्बर सुबदार, उस्तै उस्ताले मलाई पक्रेर लड्यो, तँलाई त भोट आउँछ, त पर्छ पर्दैन लड भने। ल के भन्छ नै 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 मलाई त केही पनि थाहा छैन हजुर, केही उसको विषय होइन। यो पर्नु प्रधान भन्ने के हो, त्यो प्रधानको तल कति सदस्य हुन्छ, वार्डमा के उसमा के हुन्छ, प्रधानको भित्र त कति वार्ड जग्गा हुन्छ, कतिजना सदस्य हुन्छ, केही थाहा नै। त्यसै जबरजस्ती उठाइदियो। ल म त मलाई केही थाहा छैन भन्दाखेरि त उठिन भने त म कहिले जिन्दगीमा बोल्दैन भन्ने साथीहरू परे। त्यहाँबाट उठाएर त भोलि दरखास्त तान्न थियो, दरखास्त तान्ने बेला त राति त के सपना देखेँ मैले, त्यो मेरो बाक्साभित्र त पराल आगो लाग्यो, आगो हर्र आगोले पराल खाएको। त्यहाँबाट म बिहानै उठेर उसित गएँ, झिल्किहाले अचम्मै गर्थ्यो त्यसले, झिल्किहालेसित गएर मैले हजुर म दरखास्त तान्छु, म दरखास्त तान्छु, मेरो म चाहिँ कामयाब हुँदैन भनेर। जिन्दगीभरि तपाईँसित बोले, तपाईँ तान्नुहोस् मात्रै, जिन्दगीभरि तपाईँसित म बोल्दैन भनिदिनु भयो। अब त्यहाँबाट फेरि सुबदारसित गएँ, स्वर्ण सुबदारसित गएँ, उहिले पनि त्यही भने, दङ्गालीसित गएँ, उसले तपाईँ जानु फेरि हामीलाई मुख सकल पनि नहेर्नुहोस् भनिदियो। त्यो अब यो जसले जितेको थियो ए के जङ्गेको 900 भोट मेरो 250। ए उसमा यो स्कुलमा थियो भोलि रातभरि ढुङ्गाले हानेर केटाहरूले माथि त्यो गद्र्याङ गद्र्याङ टिनको घर गद्र्याङ गद्र्याङ गर्ने। त्यहाँबाट बिहान त झिल्की हालेर त्यो सुबदार त नै यहाँ जुद्धबहादुर साई त उहाँ रुएको त्यो खेतबाट आउँदाखेरि तेरो बाबु मरेको त रुएछस्, तेरो बाबु मरेको छैन किन रुन्छस्, यत्रो खसी ल्याएर काटे। उसले जङ्गेज्यूले यत्रो लुते पाठा ल्याएर जित्ने मान्छे 900 भोट आएको, यत्रो मेरो 250 भोट आएको, यत्रो खसी ल्याएर काटेर बुढालाई यो फुल खुलाइदिएँ। पेसेन्ट थियो अलिअलि त्यति बेला। अहिले पो 3-4वटा बच्चा बोर्डिङमा पढ्छ, के भन्छ कमाउने एउटै छु, अलिअलि उयो त त्यति दुःख त छैन, त्यही पनि कमाउने म एउटै हो। 3टा बच्चाले बोर्डिङ पढ्छ अहिले, एउटा त होस्टेल राखेको छु। त्यही हो हजुर। अब
हस्, धन्यवाद।
ल हजुर है।